ज्ञानेन्द्र शाहीजीले त सदनमा पुग्न पाउनुहुन्छ, सदनको कुर्सीमा बस्न पाउनुहुन्छ। उहाँले फेसबुकको भित्तामा होइन, सदनमा टेबुल ठोकेर भन्न सक्ने अवस्था हो। आखिर किन बोल्दैन सदनमा? पहिलेका पुराना देशको राजनीति यतिसम्म हेर्दा नालायक तुच्छ भइसक्यो कि त रोए जस्तो गर, म तँलाई कुटे जस्तो गर्छु भने जस्तै ज्ञानेन्द्र शाहीले आफ्नो फेसबुकमा पोस्ट गरेका छन्। एउटा अन्तर्राष्ट्रिय खेलाडीको मुद्दा किन हेर्न भ्याइँदैन? अन्तर्राष्ट्रिय खेलाडीलाई बाघलाई खोरमा थुनेर स्यालले शिकार गर्न पठाउँछस् अनि कसरी हुन्छ? न्याय दे पापीहरू भनेर उहाँले पोस्ट गरेका छन्। सदनमा गएपछि बोल्नुहुन्न। सदन गएर बोल्यो भनेपछि केही नियम पालना पो हुन्छ कि, उहाँको कुरा कसैले सुन्ने पो हो कि? सदन गएर बोल्नुहुन्न। उहाँले फेसबुकको भित्तामा लेखेका छन् कि आफूले आफूलाई एउटा ठुलो सांसद, ठुलो पार्टीको मान्छे, ठुलो युवा आफ्नो छाती फैलाएर उहाँले लेखेका छन् फेसबुकमा। उहाँले सदनमा बोल्दा के जान्थ्यो र? आखिर सन्दिप लामिछानेको बारेमा सदनमा बोलिदिने मान्छे किन कोही पनि आउँदैन? रबि लामिछाने, ज्ञानेन्द्र शाही सांसद भए, तर सन्दिप लामिछानेको बारेमा खोइ त बोलेका? अहिलेसम्म कसैले चुइक्क बोल्न सकेका छैन। फेसबुकको भित्तामा लेख्ने मान्छे हामी जस्तो मान्छेले हो फेसबुकको भित्तामा लेख्ने। ज्ञानेन्द्र शाहीजीले त सदनमा पुग्न पाउनुहुन्छ, सदनको कुर्सीमा बस्न पाउनुहुन्छ। उहाँले फेसबुकको भित्तामा होइन, सदनमा टेबुल ठोकेर भन्न सक्ने अवस्था हो। आखिर किन बोल्दैन सदनमा? पहिलेका पुराना नेताहरू जस्तै शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल र प्रचण्ड जस्तै यिनीहरू पनि बाहिर देखाउने एउटा, भित्र लगाउने अर्को भइसकेका छ। नयाँहरूमा पनि पुरानोहरूले एउटाले एउटाको व्यङ्ग्य गर्ने, एउटाले एउटाको व्यङ्ग्य गर्ने, उनीहरू माथि मिलेर भाइहरू मिलेर सरकार बनाउने। अहिलेको नयाँहरू हामी देश बनाउँछौँ भनेर आएका रबि लामिछाने र ज्ञानेन्द्र शाही, यिनीहरू पनि तिनीहरूमध्ये कुनै फरक छैन। उनीहरूभन्दा झन् यिनीहरू माथिका छन्, तलका छैनन्। यिनीहरूले पनि दुईजनाले देखाउने दाँत एउटा, खाने दाँत अर्को बनाएका छन्। यिनीहरू फेसबुकको भित्तामा आएर लेख्न भ्याउँछन्, सदनमा चुइक्क बोल्न भ्याउँदैन। काठमाडौँका मेयर बालेन शाहले विभिन्न हस्पिटलहरूका विभिन्न बेडहरू खाली गरायो, विभिन्न पालिकाका मान्छेहरूलाई म निशुल्क उपचार गर्छु भनेर गरायो। तर त्यति हुँदा रबि लामिछाने गृहमन्त्री भएर पनि कुनै काम गर्न सक्नुभएको छैन। गृहमन्त्रीजीलाई प्रश्न गरिँदा उहाँ यस्तो अवस्थामा बसिराख्नुहुन्छ। एकैछिन यो भिडियो हेर्नुहोस्।
आज बालेन शाहले चाहिँ निःशुल्क स्वास्थ्य उपचार गराउँछ, लिएर आउनुहोस्, प्रत्येक पालिकाबाट सिफारिस लिएर आउनुहोस्, विपन्नलाई म निःशुल्क उपचार दिन्छु भन्नुभएको छ। हाम्रो यतिवटा बेड निःशुल्क छन् भन्नुभएको छ। भने हामीले यत्रो राज्यले कहाँ के हेरेर बसिरहेको स्वास्थ्य मन्त्रालयले चासो राख्नु पर्यो। हिजो केही कामहरू भएका छन् स्वास्थ्य मन्त्रालय अन्तर्गत। नेपाली काङ्ग्रेसकै अहिले वर्तमान महामन्त्री स्वास्थ्य मन्त्री हुँदा धेरै कामहरू अगाडि बढेका छन्। तपाईँको चाहिँ अहिले पनि कालाबजारी छ, तपाईँको चाहिँ मेडिकलको के अरे हाम्रो औषधिमा हेर्नु पर्यो, अनुगमन गर्नु पर्यो। अहिले सचिवज्यू त घुमेको छु त भन्नुभयो, नतिजा कहिले आउने सचिवज्यू? आउनु पर्यो। जे जे आउँछ त्यसलाई गर्नलाई तपाईँहरूलाई लुक्न नै पर्दैन, त्यो हाकाहाकी गर्नुहोस् न, हाकाहाकी गरेर कसले एकछिनमा मेरो आफ्नो कुरा हो।
देख्नुभयो नि, रबि लामिछानेका भक्तहरू मात्र होइन, अहिले अन्धभक्तहरू बढी देखिएका छन्। उहाँलाई भगवान मान्ने विभिन्न खाले भक्तहरूले उहाँले कुनै काम गरोस् कुनै काम नगरोस् रबि लामिछाने जिन्दाबाद भन्दै जय घन्टी भन्दै हिँडेका छन्। यसरी बन्छ देश। सहीलाई सही, गलतलाई गलत भन्न नसक्ने हामी युवाहरू अनि कसरी देश अगाडि बढ्छ? कि पुरानो नेताहरू र यिनीहरूमा के फरक देख्नुभयो तपाईँले? रबि लामिछानेको नाममा विभिन्न खाले टिप्पणीहरू आउँछन्, विभिन्न खाले उहाँको मुद्दामा उहाँ मुछिनुहुन्छ, तैपनि रबि लामिछाने जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्नु भएको छ। उहाँले अहिलेसम्म गरेको एउटा यत्रो काम देखाइदिनुहोस्, कुनै पनि काम गरेका छैनन्। विभिन्न खाले उहाँले विभिन्न मान्छेहरूलाई, दोषीहरूलाई समात्छौँ समात्छौँ भन्दा भन्दै उहाँ सदनमा बसिराख्नुहुन्छ मजाले, सदनको चिसो एसीको हावा खाएर मजाले बसिराख्नु भएको छ। यसबारेमा खोइ जनताको प्रश्न, कहिलेसम्म अन्धभक्त भएर बस्ने, कहिलेसम्म उहाँलाई अन्धभक्तको सपोर्ट गर्ने?